नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। राजपुरका तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृतसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कर्मचारीलाई परिसरमै स्वास्थ्य सेवा सिंहदरबारमै सुरु भयो। निजामती कर्मचारी अस्पतालको सेवा इकाइ। 20 वर्ष कैद सजाय पाएका फरार प्रतिवादी 21 वर्षपछि पक्राउ, अदालतमा पेश गरिँदै। जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक प्रहरीको फन्दामा। कालापानी लिपुलेक लिपियाधुरा हाम्रो हो भन्दै युवाहरू निस्किए। कालापानी लिपुलेक जाने तयारी। धनगढीबाट बैतडीतर्फ जाँदै गरेको भर्खरै बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर र निर्मला पन्तको हत्यारा पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका फरार प्रतिवादी कैलालीबाट पक्राउ परेका छन्। कैलाली जिल्ला अदालतले 2056 चैत 13 गतेको फैसला अनुसार कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका कैलालीको टिकापुर नगरपालिका 1 बनगाउँ निवासी अन्दाजी 45 वर्षीय धनबहादुर घरती मगरलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार घरती मगर 2061 माघ 27 गते कैलाली कारागारबाट फरार भएका थिए। फरार भएको करिब 21 वर्षपछि उनलाई आफ्नै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका घरती मगरलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी कैलाली जिल्ला अदालतमा उपस्थित गराउने प्रक्रिया भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको राजपुर नगरपालिका स्थित एक विद्यालयको भवन निर्माणमा अनियमितता गरेको जिकिर गर्दै तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृतसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। राजपुर नगरपालिका वडा नम्बर 5 मा रहेको जनता नमुना माध्यमिक विद्यालयमा 8 कोठे प्रिस्कुल ब्लक निर्माण गर्दा वास्तविक कार्यभन्दा बढी मूल्याङ्कन गराई भ्रष्टाचार गरेको आरोपमा आयोगले आज काठमाडौँ स्थित विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगका अनुसार उक्त विद्यालयको भवन निर्माणको लागि बहुवर्षीय गुरु आयोजना अन्तर्गत 97,37,994 रुपियाँ लागत अनुमान गरिएकोमा पछि त्यसलाई सम्बोधन गरी 1,05,77,596 रुपियाँ पुर्याइएको थियो। सो निर्माण कार्यमा प्राविधिक बिल अनुसार 1,09,81,501 रुपियाँ खर्च भएको देखाए पनि आयोगको स्तरगत नाप जाँचका क्रममा भने 11,10,114 रुपियाँ 57 पैसा बराबरको काम कम भएको फेला परेको छ। निर्माण कार्यमा नभएको कामको पनि झुटो बिल भरपाई कार्य सम्पन्न प्रतिवेदन तयार गरी विद्यालय र सरकारी कोषलाई हानि पुर्याउने बदनियत राखेको आयोगको अनुसन्धानबाट खुलेको छ। यसरी भ्रष्टाचारमा संलग्न भएको आरोपमा आयोगले राजपुर नगरपालिकाका तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुर र इन्जिनियर मोहम्मद शाह फैसल विरुद्ध झनै 11,10,114 रुपियाँ 57 पैसा बिगो कायम गरी मुद्दा दायर गरेको छ। यस्तै जनता नमुना माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक विजयकान्त मिश्र र लेखापाल शेख जाहिरलाई पनि सोही बराबरको बिगो माग दाबी गर्दै प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद सजाय र बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर गर्न माग गरिएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिए। त्यस्तै दर्शकबिन, कैलालीको धनगढीबाट बैतडीतर्फ जाँदै गरेको बस दुर्घटना भएको छ। शुक्रबार अपराह्न सुप्र 01001 ख 3963 नम्बरको बस दुर्घटना भएको हो। बैतडीको पाटन नगरपालिका 8 स्थित गौराखानमा बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीका अनुसार बस सडकबाट करिब 200 मिटर तल खसेको थियो। त्यस्तै दर्शकबिन, 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। मधुवन नगरपालिका 1 कमलपुर बस्ने 22 वर्षीय भूपेन्द्र भण्डारीलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। भूपेन्द्रले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय ढोटरीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण नै शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको उनको भनाइ छ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रविधिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उनको दावी छ। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको पनि उनले स्पष्ट पारेका छन्। कार्यक्रममा आफ्नो धारणा राख्दै उनले भने, शिक्षामा राजनीति भयो भनिन्छ, शिक्षामा राजनीति भएन भन्छु म। शिक्षामा दलीयकरण भयो। हामीलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले गाउँतिर गएर फलानु विद्यालयको अवस्था कस्तो छ भनेर सोध्यौँ भने त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष शिक्षक हाम्रै मान्छे हो भन्ने गरेको सुन्छु। शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रै मान्छे हो भन्ने तरिकाबाट हामी बाहिर निस्कनु पर्यो। त्यो राजनीतिक होइन, त्यो दलीयकरण हो। शिक्षामा दलीयकरणले सबैभन्दा ठुलो समस्या लिएर आयो। दलीयकरणबाट शिक्षालाई बाहिर निकाल्नु पर्यो, तर शिक्षा राजनीतिक इस्यु हो। हामीले समुन्नत नेपालको सपना देखेका छौँ। शिक्षा क्षेत्रले मुलुकलाई समुन्नत बनाउनको लागि कहाँनिर योगदान दिन सक्छ, त्यो लक्ष्य र उद्देश्यको छलफल यहाँ गर्नुपर्दछ। मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक विरुद्धमा प्राप्त बहस हुन आवश्यक रहेको उनले बताएका छन्। सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनुलाई नै ठूलो उपलब्धि ठान्ने सोचले गर्दा हजारौं विद्यार्थी समस्यामा परेको समेत उनले उल्लेख गरेका छन्। उनले कक्षा 10 र 12 को परीक्षाफलको सन्दर्भमा देखिएका समस्याबारे संसद मार्फत सरकारको ध्यान आकर्षण गराउने समेत जानकारी दिए। त्यस्तै दर्शकबिन, निजामती कर्मचारी अस्पतालको सेवा इकाइ सञ्चालनमा आएको छ। आजदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा सेवा इकाइ सञ्चालनमा आएको हो। निजामती कर्मचारीलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पतालको सेवा इकाइ सञ्चालनमा ल्याइएको हो। मन्त्रालयका अनुसार कर्मचारीहरूले स्वास्थ्य सेवाका लागि अस्पतालसम्म धाउनुपर्ने बाध्यता कम गर्न कार्यस्थलमै स्वास्थ्य सेवा उपलब्ध गराइएको हो। निजामती कर्मचारी अस्पतालमा बढ्दो सेवाग्राहीहरूको चाप व्यवस्थापन गर्न मन्त्रालयमै स्वास्थ्य सेवा इकाइ राखिएको मन्त्रालयले जनाएको छ। उक्त सेवा निजामती कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गरी स्वास्थ्य परीक्षण, रगत परीक्षण लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराइनेछ। त्यस्तै दर्शकबिन, सप्तरीको राजविराज नगरपालिका 6 स्थित कारागार कार्यालयमा ड्युटीमा खटिएका प्रहरी जवानले बोकेको हतियार पड्किएको छ। असाध असावधानीपूर्वक एसएलआर राइफलबाट गोली फायर हुँदा अर्को प्रहरी जवान घाइते भएका छन्। बुधबार राति 11 बजेर 20 मिनटको घटनामा 22 वर्षीय प्रहरी जवान अजय कुमार मोता घाइते भएका हुन्। कारागार सुरक्षा गार्डको ए ब्लकमा ड्युटीमा रहेका 22 वर्षीय प्रहरी जवान विश्वजित राई यादवले बोकेको एसएलआर पड्किएको हो। असावधानीपूर्वक गोली चलेर भित्तामा लागेको र गोलीको टुक्राले लागेर जवान मेताको कम्मरमाथि ढाडमा चोट लागेको सप्तरीका एसपी रूपक खड्काले जानकारी दिए। घाइते जवानको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदैछ। बाँकी अपडेट अर्को भिडियोमा।